अरूबेला नेपाली फिल्महरू नहेर्ने नेपाली दर्शकहरू अब विदेशी फिल्महरूलाई भन्दा नेपाली फिल्महरूलाई बढी रुचाउने गरेका छन्। नमस्कार, हाटी सलन टिभी अफिसियल युट्युब च्यानलमा स्वागत छ। म विराज भट्ट। यस वर्षको असोज अघिसम्म हिन्दी फिल्म लाग्दा हलमा दर्शकहरू खचाखच भरिने गर्थे। नेपाली फिल्मका दर्शकहरूलाई औँलामा गन्न सकिन्थ्यो। हिन्दी फिल्म 2-3 सातासम्म दर्शकले पाउने गर्थे भने नेपाली फिल्म त 2 दिन पनि टिक्न धेरै मुस्किल हुन्थ्यो। कतिपय फिल्म त लागेको भोलिपल्ट नै उत्रिन्थे। निर्माता र निर्देशकहरूको निराश भेटिन्थे। कलाकार पनि उत्साह थिएनन्। अहिलेको परिस्थिति हेर्ने हो भने एउटै उदाहरण काफी छ, फिल्म पूर्णबहादुरको सारङ्गी। यो फिल्मले अहिलेको दिनसम्म करिब 3 करोड रुपियाँ बराबरको आम्दानी गरिसकेको छ। यो समाचार तयार गर्दासम्म त यस फिल्मले करिब 25 करोडभन्दा बढी ग्रस कलेक्सन गरेको वितरण मनोज राठीले बताएका छन्। पूर्णबहादुरको सारङ्गीका कारण कार्तिक 30 गते प्रदर्शनको तयारीमा रहेको फिल्म केटी हराएको सूचनाले पनि प्रदर्शन मिति सार्नुपर्ने बताएको छ। बलिउडका ठूला ब्यानरमा निर्माण भएका र स्टारले भरिएका प्रतिष्ठित फिल्महरू सिङ्गल अगेन र भुलभुलैया 3 मा नेपाली दर्शकको अभाव देखिन्छ। सरोज पौडेलको निर्देशनमा बनेको विजय बरालको हिरोमा डेब्यू रहेको पूर्णबहादुरको सारङ्गीको चर्चा भने यति बेला चौतर्फी रूपमा देखिरहेको छ। नेपाली फिल्मका दर्शकहरूको कुनै कमी छैन भन्ने फिल्मले प्रमाणित गरेको छ। हुन त यो वर्ष 2081 को सुरुवातबाटै नेपाली फिल्मको व्यवसाय उकालोमा लागेको हो। यस वर्षको 7 महिना वैशाखदेखि कार्तिकसम्ममै करिब 3 दर्जन नेपाली फिल्महरू प्रदर्शनमा आएका थिए। तीमध्ये 11 फिल्मले व्यावसायिक सफलता हात पार्न सफल रहेका थिए भने समाचार तयार गर्दासम्म व्यवसाय गर्ने 11 फिल्मले कुल आम्दानी 1 अर्ब 16 करोड रुपियाँभन्दा बढी भएको सरकारवालाले बताएका थिए। व्यवसायमा पछिल्लो 2 वर्षमा करिब फिल्महरूको व्यवसायभन्दा बढी भएको चलचित्र विश्लेषणको भनाइरहेको छ। व्यवसाय गर्ने सबै फिल्महरूमध्ये पूर्णबहादुरको सारङ्गीले अहिलेसम्मकै उच्च सो पाएको छ, जसमा 400 सो पाउँदै आक्रमण व्यवसाय गरेको हो। यो वर्ष सफल व्यवसायको सुरुवात भने वैशाखमा रिलिज भएका दुई फिल्म मनसरा र बोक्सीको घरले गरेको थियो। सुलक्षण भारतीय निर्देशन फिल्म बोक्सीको घरले 10 करोडभन्दा बढी व्यवसाय गर्यो। पहिलो फिल्म जारीबाटै सफलता र चर्चा पाएका निर्देशक उपेन्द्र सुब्बाले मनसराले करिब 4.5 करोडको हाराहारीमा व्यवसाय गर्दै आफूलाई सफल फिल्मको रूपमा उभेका थिए। जेठ महिनामा भने नवीन सुब्बा निर्देशन फिल्म गाउँ आउने बाटो र दिनेश राउत निर्देशन फिल्म पुजार सार्की नाफामा रहेका थिए। अन्तर्राष्ट्रिय स्तरमै चर्चा कमाउन गाउँ आएको बाटोले करिब 3 करोडको हाराहारीमा व्यवसाय गर्दा पुजार सार्कीले 10 करोडभन्दा बढी व्यवसाय गर्न सफल रहेको थियो। यस्तै असार 28 गते प्रदर्शनमा आएको फिल्म घर ज्वाइँले पनि 4 करोडभन्दा बढी कमाएको छ। यस्तै अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाएको मिन बहादुर भाम निर्देशित फिल्म साम्बाला पनि यस वर्षको भदौमा प्रदर्शनमा आएको थियो। हिमाली क्षेत्रको बहुप्रति प्रथालाई समेटेको यस फिल्मले 4 करोडभन्दा बढी कमाएको बताएको छ। यस्तै गरी असोज र कार्तिकमा 6 नेपाली फिल्महरू बजारमा प्रदर्शनमा आएका थिए। केहीले लगानी सुरक्षित मात्र गरे भने केहीले राम्रै नाफा कमाउन पनि सफल रहे। अशोक थापा निर्देशित फिल्म खुस्माले 6 करोडभन्दा माथि कमाई गर्दा सजन काफ्ले र आकाश बरालले निर्देशन गरेको फिल्म बेहुली फ्रम मेघौलीले 4 करोडको हाराहारीमा कमाई लगानी सुरक्षित गरेका थिए। पछिल्लो फिल्मले अझै व्यवसाय गर्थ्यो। यसका अभिनेता एवं निर्माता निश्चल बस्नेतले सो थोरै दिएको भन्दै दोस्रो सातामै फिल्म उतारेका थिए। फुलपातीको दिन एकैसाथ 3वटा फिल्महरू नेपाली बजारमा प्रदर्शनमा आएका थिए। विराज भट्टको बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँसा फिल्म। विराज भट्टले निर्देशन गरेको बाह्र गाउँले प्रदर्शनको चौथो सातासम्म 25 करोड 50 लाखको हाराहारीमा पैसा कमाएको गोविन्द शाहीले बताएका छन् भने फिल्म अहिलेसम्म पनि पाँचौँ सातामा प्रदर्शनरत रहेको छ। अझै आम्दानी बढिरहेको गोविन्द शाहीले बताएका छन्। ती 3वटा फिल्महरूले एकै दिन जुत्दा पनि सबै फिल्महरूले सफलता हात पारे। यसको मतलब अब नेपाली फिल्महरूले पनि दर्शक पाउन थाले। दिपाश्री निरौला निर्देशित फिल्म छक्का पन्जा 5ले चौथो सातासम्म 20 करोडभन्दा बढी आम्दानी गरिरहेको वितरक मनोज राठीको भनाइरहेको छ। पाँचौँ सातासम्म प्रदर्शनरत यस फिल्मको कमाई थपिने देखिन्छ। यस्तै ज्वाइँसाबले पनि 5 करोडभन्दा बढी कमाएको निर्देशक बसन्त निरौलाले बताएका छन्। वर्षभरि 6 देखि 7वटा फिल्म सफल भएको समयमा यस वर्ष 7 महिनामा 11 फिल्महरू सफल हुनु भनेको नेपाली फिल्म व्यवसायले फट्को मार्नु हो। बहुदल आएसँगै र जनयुद्ध उत्कर्षमा पुगिसक्नु अर्थात् 50को दशकमा पूर्वाधारमा नेपाली सिनेमा एक खालको माहौलमा थियो। वर्षौंपछि नेपाली फिल्म त्यो सुनौलो माहौल फर्किएको छ, निर्माता तथा वितरक करण श्रेष्ठ क्रेजीले बताउँछन्। पछिल्लो समय कोरोना, भूकम्प लगायतले थला परेको फिल्म उद्योग अहिले उभो भएको छ। आगामी दिनमा रिलिज हुने फिल्मले पनि अहिलेको जस्तो माहौल ल्याउन सक्छ, तर अहिले दर्शकले चाहे जस्तो फिल्म मेकरले दिनुपर्छ, निर्माता तथा वितरक करण भन्छन्। यो वर्षभरि रिलिजको तयारीमा रहेका फिल्मले सेटअप हेर्दा त्यो देखिन्छ। पछिल्लो 7 महिनामा 11 फिल्म बक्स अफिसमा सफल मात्र भएन, यीमध्ये 4वटा फिल्म त ब्लकबस्टर साबित पनि भएका छन्। यो वर्ष पहिलो ब्लकबस्टर फिल्ममा आफ्नो नाम लेखाउन सफल रहेको बोक्सीको घरले के के अधिकारी निर्मित यस फिल्मले बक्स अफिसमा 10 करोडभन्दा बढी कमाएको थियो। यस्तै अर्को ब्लकबस्टर फिल्ममा गनिएको छ बाह्र गाउँ। यस फिल्मले बक्स अफिसमा 25 करोड 50 लाखभन्दा बढी कमाएको वितरक गोविन्द शाहीले बताएका छन्। फिल्मले प्रदर्शन अझै जारी रहेको यस फिल्मका निर्देशक निर्माता विराज भट्टले बताएका छन्। हवस् त दर्शकवृन्द, आजको भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको भिडियोबाट भने म छुट्टिन्छु। छुट्नुभन्दा पहिले आर्टिस्ट सोनन टिभी अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेलमा क्लिक गरी अलमा प्रेस गर्न भने नभुल्नुहोला भन्दै म छुट्टिन्छु। नमस्कार।